राष्ट्र र जनताका सरोकारका विषयमा धेरै चासो राख्ने व्यक्तिहरू हुनुहुन्छ र यहाँहरूले पक्कै पनि यी कुराहरू राम्रो जानकारी छ भन्ने मलाई विश्वास छ। तर पनि प्रसङ्गवश म दुई चारवटा कुराहरू संक्षेपमा राख्छु जसले यो देशको आजको वर्तमान अवस्था, आजको हाम्रो वर्तमान र भोलिको भविष्य कसरी सुरक्षा गर्ने भन्ने अत्यन्तै ठुलो चुनौतीको बिचमा हामीहरू उभिएका छौँ। यो मैले कसैलाई अहिलेको सरकार या ओलीजी या प्रचण्डजी या देउवाजी या कसैलाई अलि भनिहालौँ त, यो दोष दिइहालौँ त भन्ने आशयले होइन। व्यक्तिगत कुरा गर्नुहुन्छ भने मेरो कसैप्रति पनि कुनै दुराग्रह, डाह, रिस केही पनि छैन। तर एउटा देशभक्त नागरिकको हैसियतबाट जुन मैले बितेका 50 वर्षहरूमा राजनीतिलाई नजिकबाट जे बुझेँ, सरकारमा छँदा, राजनीतिक दलको खास गरी एमाले उच्च तहमा छँदा मैले नजिकबाट जे देखेँ, आज जे अवस्था मैले देखिरहेको छु, राष्ट्र एउटा अनिष्टको दिशातर्फ धकेलिँदैछ जस्तो लाग्छ मलाई। अर्थतन्त्र चौपट छ, राजनीति जतिसुकै देउवाजी र ओलीजीले हामी स्थिर गर्छौँ भन्नुभयो भने राजनीतिले कुनै स्थायित्व प्राप्त गर्ने कुनै लक्षण छैन। एकजना गभर्नरको नियुक्तिमा त देशको कानुन मुछेर अथवा तेरो कि मेरो भनेर निर्लज्ज किसिमले दुनियाँलाई हँसाउने गरी गतिविधि हुन्छ भने उहाँहरूले हामी स्थायित्व दिन्छौँ भन्ने कुरा त ल्याउनु पर्ने कुनै आधार छैन। त्यो कुनै प्रधानमन्त्री 2 वर्षको लागि एकजना, 1.5 वर्षको लागि अर्कोजना भनेर स्थायित्व हुने होइन। त्यसमा त्यो समग्रमा देश र जनताले अब हाम्रो समाजमा, हाम्रो ठाउँमा हामी अगाडि बढ्न सक्छौँ ढुक्कसँग भन्ने उनीहरूमा त्यो भावना विकसित हुनुपर्छ। तब त्यसले मान्छेको चेतनामा स्थायित्व दिन्छ। आज 1 करोडभन्दा बढी मानिसहरूले देश छोडिसकेको अवस्था छ, हामीलाई सबै थाहा छ। अब यहाँको पनि अघि उहाँले दुईवटा छोरा छन् भन्नुहुन्छ, उहाँको दुईवटा छोरा पनि कहाँ छन् मैले अहिले सोध्दैन, तर धेरै मानिसहरूको सन्तानहरू म सोध्छु, म उसमा भेट हुने साथीभाइहरूले नेपालमा नभएको पनि थाहा हुन्छ। विभिन्न देशका, संसारका विभिन्न देशहरूमा उहाँहरू गइरहेको देखिन्छ। त्यहाँ कति दुःख हुन्छ, के हुन्छ, मैले एमालेको धेरै लामो समयसम्म प्रवास क्षेत्र पनि म हेर्थेँ। मैले 24 देशमा सङ्गठन निर्माण गरेँ एमालेको। धेरै देशहरू मैले हेरेको छु, त्यहाँ मान्छेहरू के छ स्थिति भनेर यहाँ मान्छेले कल्पना गरेको जस्तो सबै चाहिँ ठिकठाक छैन। यद्यपि रकमको दृष्टिकोणबाट कतिपय मानिसहरूले अलिकति केही लाभहरू लिएको हामी देख्छौँ। अब सामाजिक दृष्टिकोणबाट हाम्रो संस्कृति, खास गरी संस्कृति भनेको के हो भने मानिसले कसैले ढुङ्गाको पूजा गर्ला, कसैले रुखको पूजा गर्ला, कसैले नदीको पूजा गर्ला, ती मान्छेहरूको आफ्नो आफ्नो विश्वासको कुरा हो। तर सभ्यता संस्कृतिसँग गाँसिएको हुन्छ। जुन देशको संस्कृति ध्वस्त हुन्छ त्यो देशको अस्तित्व कुनै हालतमा बस्न सक्दैन। राजनीतिक शासनमा एउटा देश बस्नको लागि एउटा कडा शक्ति हुन्छ जसमा सेना, प्रहरी, बन्दुक, बारुद गोला, लडाकु जहाज आदि इत्यादि क्षेत्र पर्छ। अर्को नरम शक्ति भनिन्छ जसमा हाम्रा रीति रिवाज, प्रचलन, संस्कृति, हाम्रा आस्थाहरू, हाम्रो साहित्य, हाम्रो चलचित्र, हाम्रो बौद्धिकता पर्छ। अब अहिले संस्कृति ध्वस्त गर्ने अभियान नै चलिरहेछ। नेपालको संस्कृतिलाई कसरी ध्वस्त गर्ने, भाषामा त्यस्तै आक्रमण छ, त्यो स्थिति छ। अब त्यसपछि गएर राष्ट्रिय सुरक्षा, राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, हाम्रो परराष्ट्र नीतिको दृष्टिकोणबाट, हाम्रो कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन आदि इत्यादि कुनै पनि आजको प्रतिस्पर्धी विश्वमा यो दीर्घकालसम्म बाँचेर जान्छ र आफू शिर ठाडो गरेर हिँड्न सकिन्छ भन्ने स्थितिमा छैन, त्यस्तो स्थितिमा छ। त्यो भएको हुनाले यो स्थितिबाट देशलाई बाहिर ल्याउनको लागि सबभन्दा पहिले त सरकारमा बस्नेहरूले पनि संविधान मान्दैन। उदाहरणको लागि म तपाईँलाई एउटा प्रमाण दिन्छु, जो ज्वलन्त प्रमाण तपाईँलाई पनि थाहा छ, तर मैले सम्झाएको मात्रै। नेपालको संविधानको धारा 269 राजनीतिक दलमा लाग्ने मानिसहरू निश्चित दर्शन, सिद्धान्त, कार्यक्रम, नीतिको आधारमा लाग्छन् र उनीहरूले ती सबै कुरालाई समेटेर एउटा घोषणापत्र तयार गर्छन्। त्यो घोषणापत्रमा जे लेखेको छ त्यसको लागि काम गर्नुपर्छ भनेर संविधानको बाध्यता हुन्छ। तर यहाँहरूले देख्नुभयो चुनावमा नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा हँसिया हथौडा देख्नुभयो, नेकपा एमाले जिन्दाबाद, भोट केमा हथौडा देख्नुभयो होइन? अर्थात् नेकपा एकीकृत समाजवादी जिन्दाबाद, भोट केमा देख्नुभयो, अर्थात् नेकपा एमाले जिन्दाबाद, भोट केमा छाता। यो नेपालको संविधानको धारा 269 को ठाडो उल्लङ्घन हो। त्यस्तै राष्ट्रियताको विषयमा संविधानको धारा 5 हेर्नु होला, घरमा गएर फेरि त्यहाँ राष्ट्रिय हितको परिभाषा गरेको छ र राष्ट्रिय हितमा त्यसमा हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपाली जनताको स्वाभिमान, राष्ट्रिय अर्थतन्त्र आदि कुराहरू छन् र जसले त्यसको विरुद्धमा काम र आचरण गर्छ उनीहरूलाई सङ्घीय कानुन कारवाही हुन्छ भनेको सङ्घीय कानुन नै ल्याउँदैन, आफ्नै आचरण र काम भोलि त्यो कानुनले समात्छ, ल्याउँदैन। त्यस्ता राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने कुरा छैन। अब समानुपातिक निर्वाचन भन्यो, समानुपातिक निर्वाचन म त दुईटै संवैधानिक सभामा थिएँ, म कानुनको विद्यार्थी पनि हो र म मसौदा समितिको सक्रिय सदस्यमध्ये पनि हो। हामीले धेरै ठुलो छलफल गरेर यो समानुपातिकले के ल्याउँछ त हाम्रो देशमा भन्दाखेरि होइन, पिछडेका वर्ग, लिङ्ग, क्षेत्र, जाति समुदायका मानिसहरूको प्रतिस्पर्धाबाट हामी सक्दैनौँ, उनीहरूको प्रतिनिधित्व गर्ने भनेर हामीले समानुपातिक ल्यायौँ। अहिले के भयो? पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापतिका श्रीमती, कसैका बहिनी, कसैका चाहिँ नेपालको सशक्तता सिद्ध्याउने एउटा पार्टीको परिवारको सभापति छ, एमालेको एक नम्बर सभापति। यहीँ एमालेका कतिपय पीडित कार्यकर्ता हुन्, यही देवदहमा यही बुटवलमा 30औँ वर्ष 40औँ वर्षका मरेका उहाँले नै आइरहनु भयो, गीतै गाउनु होइन त। भनेपछि यो समानुपातिकको कुनै औचित्य रहेन। समानुपातिक भन्ने के हो? नेताले गुटबन्दी गर्ने, एउटै मान्छेसँग करोडौँ रुपियाँ खाएर आर्थिक लाभ पनि लिने, त्यो त कस्तो हो भने जे सोचेको थियो ठ्याक्कै हो। त्यसैले मैले संसदमा नै यो खारेज हुनुपर्छ भनेर बोलेको छु। अहिले संसदमै मैले भाषण गरेको छु, एमाले छ कुरा गरेँ। सङ्घीयताको कुरा भयो। अब सङ्घीयतामा हामीले जे सोचेको थियौँ अहिले अब तपाईँहरू यहाँ अझ प्रदेशले बजेट दिँदाखेरि कस्तो हुन्छ तपाईँहरूले अनुभव कतिको गर्नुभएको छ, मैले कतिपय ठाउँमा देखेको छु। योजना लिनुको लागि मैले उहाँ तपाईँहरूको लागि 20 लाखको एउटा योजना ल्याइदिन्छु भने 5 लाख पहिले घोषणा गरिदिनु। बजेट आउने बेला सतर्कको काममा त्यसको चाहिँ कार्यकर्ताको छु। अहिले महालेखा परीक्षकको प्रतिवेदन हेर्नुहोस् त, कुनै पनि प्रदेशले आर्थिक अनुशासन पालना गरेको छैन, रकम ठुलो रकम हिनामिना गरेको छ भने महालेखा परीक्षकले भन्छ सरकार, मैले गरेको बेरोजु 7 खर्ब पुगिसक्यो नेपालको। गएको यो आर्थिक वर्षमा मात्रै ओलीजी अहिले नेपाली काङ्ग्रेस नेकपा एमाले सबभन्दा ठुला राजनीतिक दलहरू भएपछि हामी के के नगर्छौँ भनेको थियो होइन।
पाटनमा आउन पाटन कहाँबाट?
उहाँहरू आएपछि कहिले बेरोजु हेर्नुहोस् सबभन्दा बढी छ। वैदेशिक ऋण हामी 1 रुपियाँ पनि लिने अवस्थामा छैनौँ भनेर कतिको सुन्नुभएको थियो। बिआरआईको सम्बन्धमा बेल्ट एन्ड रोड इनिसिएटिभ चिनको सन्दर्भमा हस्ताक्षर गर्ने कि नगर्ने भन्नेमा कतिपय ठुल्ठुला नेताहरूले काङ्ग्रेस एमालेका लगायतकाले हामी 1 रुपियाँ ऋण लिन सक्ने स्थितिमा छैनौँ। अहिले ओलीजी आएपछि मात्रै 1 खर्बभन्दा बढ्ता ऋण लिइसक्यो, अझ ऋण लिने प्रक्रिया जारी छ। नेपालको कुल आम्दानी जुन हाम्रो यो कुल गार्हस्थ्य उत्पादन छ, त्यो कुल गार्हस्थ्य उत्पादनको तुलनामा र हामीले चाहिँ अहिले 43% भन्दा बढ्ता हाम्रो सार्वजनिक ऋण भइसकेको छ। यो हाम्रो जुन खर्च राष्ट्रको खर्चको तुलनामा त्यो भनेको रातो रेखा लागिसकेको छ। अब जुन देशको युवाहरू सबै पलायन भएर विदेशमा जाने, पुँजी पनि पलायन गर्नलाई अहिले कानुन ल्याएको छैन। जो पञ्चायतकालदेखि रोकिएको थियो पछि बहुदल आउँदा पनि रोकिएको थियो, किनभने नेपाल जस्तो मुलुकमा भएको धन सम्पत्ति पनि सबै बाहिर लगिदिनु हो। हामी सबैले घर बेचेर विकसित मुलुकमा हामी बसाइ सर्ने हो भने यहाँ बनाउनु पर्ने, अलिकति पढ्ने, अलिकति जाने, अलिकति पाखुरा भएका, पौरख भएका सबै पलायन भएपछि गर्ने पर्ने। एउटा जाबो राजमार्गको हालत हेर्नुहोस्, कति वर्ष म त बाटोमा धेरैचोटि हिँडिसकेँ, कति वर्ष। जबकि आजकल 3 महिनामा 6 महिनामा ठुल्ठुला राजमार्गहरू बन्छ, एक दिनमा हजारौँ शय्याका अस्पताल बनाएको हामी सुन्छौँ। के चाहिँ भनेपछि यो स्थितिलाई परिवर्तन गर्नको लागि मैले एउटै मूल मन्त्र लेखेको हो, यो मेरो देश हो, हामीले बनाउनुपर्छ भने देशभक्तिको भावना हाम्रो देशमा अत्यन्तै कमजोर हो। मैले हेर्नु संसार हेरेको छु, त्यहाँ गएर हेरेको नजिकबाट पनि हेरेको छु। आजको चिन, अमेरिका, भारत, जापान, युरोपका देशहरू, त्यहाँ देशभक्तिको भावना बलियो भएर मात्रै बनेको। अहिले भारतमा मोदीजी आइसकेपछि मैले मुम्बई र पुना अस्ति म यस्तै भेला नेपालीहरू ठुलो भेला गरेको थिएँ, मैले मुम्बई र पुनामा गएँ, त्यहाँ धेरै मानिसहरू छन् नेपालीहरू। म धेरै वर्ष अगाडि गएको थिएँ, आजभन्दा करिब 35 वर्ष अगाडि पुना गएको थिएँ। कस्तो बनाइसकेको छ नि अहिले बाटा, किनभने त्यो मोदीजीले मेरो भारत महान बनाउँछु,